केयर गर्नु।
अहिले हेल्थहरू चाहिँ सबै राम्रो भइरहेछ। तपाईँहरूको मायाले झन् धेरै।
होइन, मेरो एउटा सानो मेन्टल उसले हेल्थले कारणले गर्दाखेरि म यति 7-8 वर्ष भइसक्यो, म अझै ब्याक हुन सकेको छैन क्या। तपाईँको होइन, अब इन्भेस्टिगेसन हुन्छ, अब केसहरू हुन्छ, के हुन्छ, तपाईँले त्यस्तो होइन कुनै पनि हालतमा तपाईँको त्यो दिमाग नसड्कियोस् क्या। नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा मेरो च्यानलमा स्वागत छ। I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला होइन। अनि आज चाहिँ अलिकति त्यस्तो एक्साइटिङ खालको इन्ट्रो त्यस्तो खालको छैन, यहाँ रुममा नै बसेर मैले एउटा भ्लग स्टार्ट गर्दैछु होइन। एज तपाईँहरूले थम्बनेल र टाइटल देखेर नै थाहा पाइसक्नुभयो म के को बारेमा अपडेट गर्दैछु भनेर है। एउटा जुन घटना नघट्नुपर्ने थियो, जुन घटना एउटा सल्भ भइसकेको थियो, जुन घटना क्लियर आउट भइसकेको थियो आजभन्दा धेरै समय पहिला नै, फेरि त्यो घटना दोहोरिएको छ है। अब त्यो कसरी भयो, के भयो, अब म गएर हिस्ट्रीसँग बुझ्छु होइन, सम्धिसँग बुझ्छु। मारपिट, झगडा, लडाइँ यो भनेको खास दुवै पक्षलाई राम्रो होइन क्या है। झन् स्पेसली फ्यामिली, आफ्नो बालबच्चा, अब हिस्ट्रीको त झन् बुढी छ, एउटा 8 वर्षको छोरी छ है, अनि एउटा फ्यामिली छ। उता अर्को पक्षको अर्को पार्टीको पनि अब फ्यामिली होला, बाउ आमा छोराछोरी केही होला, दिदीबहिनी दाजुभाइ होला होइन। एट the end यो झगडाले दुवैलाई बेफाइदा नै गर्छ क्या, फाइदा गर्दैन। अनि अर्को कुरा भनेको एट the end मिल्न नै पर्छ है। अनि पर्सनल्ली अब मैले अर्को पार्टीलाई त अर्को पक्षलाई मैले चिनेको छैन, तर जहाँसम्म हिस्ट्रीलाई चाहिँ म एकदम क्लोजली अलि नजिकै मजाले चिन्छु है, सम्धि मेरो नाताले सम्धि पर्छ। अनि अर्को कुरा भनेको हाम्रो कस्तो रमाइलो भइरहेको थियो क्या, आमा इट्समा आउने, खेमे पनि आउने, हिस्ट्री आउने, म होइन बस्ने, हामी रमाइलो गर्ने, कस्तो रमाइलो भइरहेको थियो क्या।
ओए
पादेर अति रहेछ यार, कस्तो पाप्दै होला अति भने बाबा।
त्यस्तो नगर, हामी खाना दिन्छ यार, हामी भएको छ भन्दा
राम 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 राम, कस्तो पाद्दै होला त क्या।
खेमे यार।
म त्यस्तो बास्ना आउने पात त पाद्दैन नि फेरि, है। के भयो?
अदुवा रहेछ नि त, मासुहरू मजाले चबाकर।
हिस्ट्रीले पनि दुई चारवटा भिडियो अगाडि चाहिँ अब झगडा भनेको यस्तो, झगडा गर्नु हुँदैन भनेर अब एउटा भिडियो बनाएको। अनि त्यसपछि हिस्ट्री अब पर्सनली मैले भन्दाखेरि चाहिँ ऊ खासै अब झगडाको लागि अग्रसर हुने, झगडाको लागि ऊ उत्तेजित हुने खालको मान्छे होइन क्या। एकदम लाइफलाई सरल लगाऊँ, आफ्नो फ्यामिलीलाई हेरौँ, आफ्नो बालबच्चा हेरौँ भन्ने खालको मान्छे भएको मान्छे है हिस्ट्री है। अनि उसको अब मेहनत, उसको भ्लगको अब एडिटिङदेखि लिएर उसको अब खिचाइदेखि लिएर हरेक चाहिँ उसको मेहनत झल्किन्छ क्या होइन। डिजर्भिङ मान्छे हो क्या, 100K छिट्टै अब पोस्ट, म एकदम बेस्ट विसेस भन्न चाहन्छु हिस्ट्रीलाई। अनि त्यसपछि मेहनत गरेको छ केटोले, मेहनत गरेको छ। अनि हाम्रो प्लान पनि भएको थियो क्या है, अब होल टाउको, सुँगुरको होल टाउको खाने खेमे म हिस्ट्री भनेर हाम्रो प्लान भइसकेको थियो क्या। एक दुई दिन मात्रै थियो, अनएक्सपेक्टेड अनसर्टेन अब यस्तो घटना घट्यो है। त्यत्रो आँखामा चोट छ है, अब आँखाको के हुने हो, अब आँखा पनि अब अपरेसनै गर्नुपर्छ भन्ने कुरा छ है। अनि मलाई एकदम चिन्ता लागेको छ क्या होइन, झगडा अब के सामान्य कुराले हुन्छ क्या फेरि झगडाहरू चाहिँ। सो गाइज अब के भन्ने, म अब हिस्ट्रीलाई भेट्न जान्छु है। हामी यसरी अब उ गर्ने प्लानहरू बनाएको, यसो झगडा नगरौँ जस्तो लाग्छ। अब बाँकी कुरा म हिस्ट्रीसँग गएर बुझ्छु है। धेरैले अब हिस्ट्रीको लागि बोलिदिनु, हिस्ट्री को जस्टिसको लागि बोलिदिनु भनेर भन्नुभएको छ है। अभियसली होइन, जसले अन्याय पऱ्यो, जो अन्यायमा परेको छ उसले जस्टिस पाउनै पर्छ है। भित्र इन्टरनल कुरा गरेर म बुझ्छु, पहिला पनि हामीले भिडियो हेरेको डट टेम्पलको, तर यस्तो गर्नु नहुने हो। किन भन्दाखेरि हिस्ट्री एकजनालाई तिन चारजनाले, पहिला 20-25 जनाले, अहिले तिन चारजना मिलेर त्यो कुट्नु नैतिकता होइन क्या, त्यो राम्रो होइन क्या। हिस्ट्री एक्लै छ, हिस्ट्रीको भिडियो अनुसार चाहिँ होइन, अब के भनेको छ त, अब हिँडिरहेको मान्छेलाई मुख छाडिदिएको छ के भनेर भनेको छ होइन, त्यो राम्रो होइन नि त। हिस्ट्री पनि चार पाँचजना गएर डाङडुङ कुटेको भए ल, उता पनि चार पाँचजना यता पनि चार पाँचजना, ठिक्क एउटा ब्यालेन्स हुन्थ्यो होइन। ब्यालेन्स तरिका भन्नाले मान्छेहरू क्या, अब हिस्ट्री एउटै छ, एकजनालाई चार पाँचजनाले अट्याक गर्नु भनेको त्यो चाहिँ एकदम फेयर होइन। त्यो चाहिँ सिम्पल सर्फेसबाट बेसबाट हेर्ने हुँदा पनि त्यहाँ हिस्ट्रीलाई अन्याय भएको देखिन्छ क्या। यति सर्फेसबाट जसले पनि त्यो है, एकजनाले चारजना कुट्न आउँछ भने त्यो त अन्याय त्यहाँ त होइन, हिस्ट्रीको गल्ती नै देखिँदैन क्या यो कुरा, यो पर्सपेक्टिभबाट चाहिँ कुरा गर्ने भन्दाखेरि चाहिँ है। अब बाँकी कुरा उनीहरूको इन्टरनल कुरा उनीहरूको के छ हामीलाई थाहा छैन। अब न्यायालयले के गर्छ, अब कोर्टमा जान्छ कि पुलिस केस गर्छ कि के गर्छ केही थाहा छैन है। अनि म चाहिँ त्यो भन्छु है। अब भेटौँ हिस्ट्रीलाई, म भेट्न जान्छु एकदम। अब भेट्न अब मनभित्रैबाट थियो मलाई। अब जुन इन्सिडेन्ट भइसकेपछि मैले अब राम्रोसँग गफ पनि भएको थिएन, उसको अब फोनहरू पनि त्यस्तो थिएन, एसेसहरू है। अब फ्यामिलीलाई बालबच्चालाई कति टेन्सन होला, कति पिर होला है। के गाइज यार, यस्तो झगडा नगरौँ होला हौ, झगडा नगरौँ। तपाईँहरू पनि सामान्य कसैले भन्यो भने पनि चिल आउट क्या। हुन त फेरि त्यो बेलामा माइन्ड अर्कै हुन्छ, सानो कुराले हुन्छ है। सो गाइज ल हिस्ट्रीलाई भेटौँ अब है ल।
तपाईँको नाम के हो दाइ?
मेरो नाम मिस्टर हिस्ट्री।
ए, त्यो डट टेम्पलमा कुट्या खानेवाला?
अनि साउ भने होइन साउ भने।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन। नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन।
सो गाइज अहिले चाहिँ मलाई अलिकति मन हलुका, अलिकति शान्त भएको छ होइन। आएर म सम्धीसँग भेट पनि भइसक्यो होइन। एज अब हामीले मुकबाङ गर्ने पनि प्लान गरेको थियौँ, कस्तो प्लान गरेको थिएँ होइन। अब चाहिँ 2-4 दिनमा है खेमेले पनि उता प्लान मिलाउँदै थियो होइन, भोइस अफ नेपालमा नेपाल आइडलमा गएको भन्ने यताउति भन्दै थियो। अनि एक्कासी अब म तपाईँको त्यो अब न्युज सुन्छु यताउति होइन, भ्लग आउँछ त होइन, म त सक भएको क्या, किन त्यस्तो भयो होइन। अब तपाईँले त्योभन्दा अगाडिको भिडियोमा पनि झगडा गर्नु हुँदैन, झगडा भनेको यस्तो तपाईँले एकदम एक्सटेन्ड गर्नुभएको छ। एज तपाईँ आफै अब फ्यामिली भएको मान्छे, अब फ्यामिली छोरा छोरी बुढी आफ्नो भएको मान्छे हो नि त, तपाईँ रेस्पोन्सिबिलिटी हो नि त। तपाईँले त्यो भ्लग त गरौँ, झगडा गरौँ, त्यो गरौँ, एउटा फन्डा गरौँ, कन्टेन्ट बनाउँ, तपाईँको त्यो होइन नि त। एउटा मेहनत, फेरि एउटा कुरा भ्लगमा यति मेहनत छ नि, मैले मात्रै भन्ने होइन क्या, त्यो कुरा सबले क्या एउटा मेहनत छ होइन। अब 1 लाख सब्सक्राइब पुग्न लागेको छ होइन, अब सब्सक्राइब तपाईँहरूले माया गर्नुभएको छ। अनि तर त्यो केस किन बल्झ्यो, किन फेरि होइन, त्यो मान्छेहरूले चाहिँ किन तपाईँलाई अट्याक गर्यो भन्ने कुरा हो होइन। अब जहाँसम्म लाग्छ मैले कमेन्ट पनि गरेँ होइन, त्यो देख्ने बित्तिकै तपाईँले भन्नुभयो होइन अति नै अब हुन्छ नि, अति भएपछि कति हुन्छ भने जस्तो होइन, अब नराम्रोलाई नराम्रै गर्नुपर्ने रहेछ जस्तो कुराहरू तपाईँले गर्नुभएको थियो होइन। अब तपाईँले त्यो अब ठिकै हो, त्यो स्वाभाविक आउँछ। अहिले तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि म तपाईँ फिजिकल्ली अब तपाईँलाई मेडिकल रिपोर्ट अनुसार कस्तो छ के छ अहिले ठिकै छ होइन, तर तपाईँ मेन्टली स्ट्रङ हुनुपर्छ। मेन कुरा चाहिँ सम्झे है, मान्छेलाई एउटा मुभमेन्टले सुन्नु न, म ए होइन, मेरो एउटा सानो मेन्टल उसले हेल्थको कारणले गर्दाखेरि म यति 7-8 वर्ष भइसक्यो म अझै ब्याक हुन सकेको छैन क्या।
मेन्टल लास्ट
तर तपाईँले एकदम आफूलाई स्ट्रङ बनाउनु होइन, जनता साथमा छ, हामी साथमा छौँ होइन। तपाईँको होइन अब इन्भेस्टिगेसन हुन्छ, अब केसहरू हुन्छ, के हुन्छ हामी फर्दर हेर्छौँ होइन। तर तपाईँलाई चाहिँ म एकदम भित्रबाट चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि प्लिज तपाईँले त्यस्तो होइन कुनै पनि हालतमा तपाईँको त्यो दिमाग नसड्कियोस् क्या, एकदम त्यो पोजिटिभ तरिकाले यसलाई बरु लिगल प्रोसेसमा आउँछौँ होइन। अब हुन त नेपालमा अलिकति न्याय पाउन त अलिक गाह्रो नै छ, किन भन्दाखेरि मैले पनि भएको कुरा हो होइन, आफ्नो मान्छे ठाउँमा सोर्स फोर्स नहुँदा चाहिँ गाह्रो नै छ एकदम, तर एकदम गाह्रो छ सम्धि।
धेरै गाह्रो नि,
तपाईँले त्यो फेस पहिला पनि फेस गर्नुभएको, योचोटि पनि फेस गर्दै हुनुहुन्छ होइन।
धेरै गाह्रो रहेछ। यसपालि त झन् डेन्जर फेस गरिरहेको छु म।
अनि भनेपछि अब त्यो कुरामा हामीले कसरी मैले पनि अब हुन्छ नि हेल्प गर्न सक्छु, त्यो पछिको कुराहरू छ गाइज होइन। अनि एकदम आफूलाई कुल एन्ड काम राख्नुहोस् होइन। फ्यामिली छ तपाईँलाई भन्दा धेरै अब भाउजूलाई घरमा फ्यामिलीलाई धेरै गाह्रो भएको छ होइन, सम्झाउनु यस्तो यस्तो हो भनेर भन्नु। हामीलाई थाहा छैन कति होइन कुल, कति गुड मान्छे, काइन्ड हार्टेड मान्छे, कति सपोर्टिभ मान्छे छ होइन। अब जे हुनु भयो योचोटि पनि फेरि होइन, तर अर्कोचोटि फेरि अब यस्तो नहोस्, यो केस राम्रोसँग सल्ट्योस् होइन। अनि म चाहिँ त्यही भन्न चाहन्छु, तपाईँको अब हेल्थलाई पनि एकदम अब केयर गर्नु।
ठिक छ, अब अहिले हेल्थहरू चाहिँ सबै राम्रो भइरहेछ, तपाईँहरूको मायाले झन् धेरै सपोर्ट मिलिरहेछ। तर पैसा पावर भन्ने कुराहरू चाहिँ अझै पनि मलाई फिल भइरहेछ, किनभने यहाँ अहिले भर्खरै मेरो चाहिँ मुद्दा हाल्न भन्न गएको थिएँ नि त म, मुद्दा होइन तपाईँले निवेदन दिनुपर्छ पहिला भन्ने जस्तो कुराहरू भयो।
हजुर।
अनि त्यही भएर म चाहिँ अब निवेदन नदिने, निवेदन भनेको चाहिँ छानबिन गर्ने, दुई पक्षको कुरा सुन्ने, छोडिदिने टाइप हो क्या। यिनीहरूले अति नै गरिसकेको छ। अब हामीले चाहिँ सानो निवेदनको भरमा नबस्ने भन्ने कुराहरूले गर्दाखेरि चाहिँ म चाहिँ अब अलिक ठुलो कदम चाल्छु भनेर चाहिँ म यहाँबाट निस्किएको छु चौकीबाट। सो अब मेरो भ्लगमा पनि सबै कुराहरू अपडेट हुन्छ। त्यही हो, धेरै धेरै माया छ अब अहिले यस्तो अब अवस्थामा छु, मेन्टल हेल्थ एकदमै बिग्रिरहेछ। आफूले आफूलाई कोसिस गरिरहेको छु बेटर गर्ने, एकदम जोस भइरहेछ भनौँ न, अब लास्ट गाह्रो भइरहेछ।
हजुर
ठिक छ, अब दिन आउँछ, हामीले पनि न्याय पाउँछ होला। हामी पनि अब उच्च अदालतबाट जाने कुराहरू छ, अब कहाँ कहाँबाट जान्छौँ, सबै ठाउँतिरबाट गर्ने कोसिस गर्छौँ। भएन भने तपाईँहरू छँदैछ न्याय दिनको लागि, तपाईँहरूभन्दा ठुलो कोही पनि छैन यहाँ।
हजुर।
अहिले चाहिँ अब कानुनी हिसाबमा जाउँ भनेर चाहिँ मैले तपाईँहरूलाई पनि त्यस्तरी भनेको छैन, त्यही हो।
म एउटा कुरा तपाईँलाई लास्ट फेरि पनि भन्छु, नराम्रो कदम नचाल्नु होला सम्धि। तपाईँ कुल्याने काम हुनु, बरु तपाईँ होइन अब एज म त अब क्रिस्चियन हो, तपाईँ बुद्धिस्ट हो, गुम्बा जानुहोस्, प्रे गर्नुहोस्, आफूलाई कुल्याने काम गर्नुहोस्, नजिक जो छ आफूलाई मनमा लागेको कुराहरू सेयर गर्नुहोस्, फ्यामिली छ बुढीसँग कुरा सेयर गर्नुहोस् होइन। अब यस्तो म भन्छु मेन्टल हेल्थलाई चाहिँ तपाईँले फर्स्ट प्रायोरिटी राख्नुहोस् है।
हजुर सर,
अब न्याय भन्ने कुरा हामी छौँ, जनता छौँ होइन, एकदम उ गर्नु होला। सम्धि हामी छौँ क्या है सम्धि, एकछिन मुस्काउनु त यार, तपाईँको त्यो हाँसो नै हुन्छ नि भेट्ने बित्तिकै, त्यो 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 मिस भइरहेको छ कसम भने है।
ओके, ल ल हस्,
ल सम्धि है, हुन्छ हुन्छ, ल ल सम्धि।
ल सम्झ, हस्, धन्यवाद, हस्।
अब एक अर्को कुरा चाहिँ म थर्ड पार्टी, अब थर्ड पार्टी भन्नाले अब यता अहिले त अब हिस्ट्रीको कुरा त मलाई सबै कुरा थाहा छ होइन। अनि अब जुन अरू केटाहरू छन्, अब पहिला पनि एउटा त्यो केस भएको हो, अहिले पनि जुन केस भयो नि, अब मेरो पर्सपेक्टिभबाट मेरो पर्सनल अब सजेसन, मेरो पर्सनल कुरामा चाहिँ मिलेकै राम्रो हो क्या होइन। लास्टमा जति नै झगडा गरे पनि हुन्छ, मारपिट जे गरे पनि लास्टमा एट the end भनेको सोल्युसन भनेको चाहिँ मिल्ने नै हुन्छ क्या होइन। अनि त्यही भएर दुवैजना बसेर चाहिँ अब अहिले जसरी अब हिस्ट्रीले अब कोर्टमा जाने कुरा गरेको छ, अब एउटा इन्भेस्टिगेसन पुलिसको कुराहरू छन् होइन। अब यो कुरा चाहिँ अब फर the first time भइसक्यो, अब सेकेन्ड टाइम पनि भयो नि त, अब थर्ड टाइम फोर्थ टाइम नहोस् क्या, लङ लास्टिङ नहोस्। अब अहिले जहाँ अब यो इन्ड भयो नि, अब यसलाई यहीँ इन्ड गरौँ क्या होइन। अब कसरी हुन्छ, अब लिगल प्रोसेसमा गएर हुन्छ कि दुईजनाको म्युचुअल अग्रिमेन्टमा भएर हुन्छ कि के हुन्छ होइन, एट the end त मिल्नै पर्छ। तर अबको आगामी दिनहरूमा चाहिँ यो कुराहरू चाहिँ नजोस् भन्न मलाई हुन्छ नि, एकदम भित्रबाट त्यस्तो हुन्छ क्या। अब झगडाहरू खासै राम्रो होइन, यसले चाहिँ कसैलाई राम्रो गर्दैन क्या, दुवैको फ्यामिली छ, दुवैको परिवार छ होइन। अब हामी युवाहरू र युथहरू त यस्तो बुझ्ने मान्छेहरू त अब मिल्न सक्दैनौँ भने होइन, जस्तै हामीले कुरा गरिरहेको हुन्छौँ नि त, ए नेताहरू किन मिलेन यस्तो यस्तो टाइपको भनिरहेको हुन्छौँ होइन। अनि त्यो हुन त उनीहरू देश चलाउने मान्छेहरू मिल्न पर्छ, तर हामी पनि देश चलाउनको लागि योगदान दिने हामी पनि युवाहरू हौँ नि त होइन। सो हामीले पनि यस्तो कुराहरूलाई चाहिँ एउटा साधारण तरिकाले एउटा सिम्पल वेमा चाहिँ सल्भ गर्न सक्नुपर्छ। अब जहिले मारपिट झगडा गरेर त काम छैन, अब फेरि यो मुद्दा यहाँ चल्छ के चल्छ, फेरि झगडा गर्ने फेरि झगडा गर्ने त त्यो राम्रो होइन क्या। जे होस्, अब म के भन्न चाहन्छु भने यो झगडा, यो जुन इस्यु छ यसलाई चाहिँ यहीँ चाहिँ यसलाई क्लियर आउट गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि अहिले चाहिँ म अब यता दशरथ स्टेडियममा आज झापा एफसी भर्सेस ललितपुरको गेम छ, गेम हेर्न जाँदैछु। अनि झापा चाहिँ टुर्नामेन्टबाट आउट भइसक्यो, तर आज लास्ट गेम एरोन थापा, अनि त्यसै हाम्रो ओभरअल फुटबललाई चाहिँ सपोर्ट गर्न जाँदैछु guys. So thank you so much for watching. अनि प्लिज नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला है। अनि सो गाइस अब फुटबल इन्जोय गर्नुपर्छ। म अहिले यतातिर लगभग आइसकेँ नजिकै।